नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा 25+ समूहका सदस्य अनिल योगीका दृष्टिकोण बुझ्दैछौँ। अनिल योगी जो केही वर्ष अगाडिसम्म गणतन्त्रका पक्षमा हुनुहुन्थ्यो, तर पछिल्लो समयमा उहाँ गणतन्त्र होइन, राज संस्था आवश्यक छ, देश जोगाउने हो भने, देश बचाउने हो भने भन्न थाल्नु भएको छ। अहिलेको शासन व्यवस्था, अहिलेको शैली रहिरहने हो भने देश नै रहँदैन, उहाँको यो निष्कर्ष छ। हामी उहाँसँग राजतन्त्रको आवश्यकताका सन्दर्भमा उहाँको जुन धारणा हो यसैमा केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्ला विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा पनि केन्द्रित रहनेछौँ आजको कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ कुनै बेला देशका लागि गणतन्त्र चाहियो भन्नुहुन्थ्यो होइन, अहिले राज संस्था। किन त्यति बेला गणतन्त्र चाहिएको थियो अनि अहिले फेरि गणतन्त्र आइसकेपछि किन चाहियो राज संस्था?
मैले चाहिँ पहिलो प्रश्न चाहिँ तपाईँको, म गणतन्त्रका पक्षमा थिएन, म प्रजातन्त्रका पक्षमा थिएँ 46को आन्दोलनपछि। त्यसपछि जब माओवादी युद्ध सुरु भएपछि स्थिति नै अर्कै ढङ्गले गयो होइन, त्यो देशका पक्षमा त्यो युद्ध भएन। त्यसपछि चाहिँ मैले यो गणतन्त्र भनेको यो मुलुकका हितमा छ वा छैन भन्ने कुरा मैले त्यो समीक्षा गर्न पाएकै थिएन, किनकि यस्तो चाहिँ मतलब दबावमा चाहिँ त्यो व्यवस्थालाई ल्याइयो कि होइन, प्रजातन्त्रको ठाउँमा लोकतन्त्र भन्दै गणतन्त्रसम्म आइपुग्दाको स्थिति सबैले हामीले भोगेकै छौँ होइन। त्यसो भएको हुनाले म यो गणतन्त्रको त मैले त्यो अर्थ नै बुझेको छैन वास्तवमा भन्ने हो भने। त्यसो भएको प्रजातन्त्रको पक्षधर हुँ म।
तपाईँले कुनै बेला गणतन्त्रका पक्षमा आवाज उठाउनु भएको भन्ने कुरा आएको थियो होइन? त्यो
होइन, त्यो कसैले सुन्दा गलत सुने कि होइन, तर म प्रजातन्त्रको पक्षपाती चाहिँ हुँ, यसमा त शङ्कै छैन। अब जब चाहिँ यो माओवादी विद्रोहलाई व्यवस्थापन गर्ने नाममा, शान्ति पुनर्स्थापना गर्ने नाममा जुन जुन तत्त्वहरूले चाहिँ अशान्ति निम्त्याएका थिए होइन, चाहे त्यो राज्य पक्ष होस् चाहे त्यो विद्रोही पक्ष होस् त्यति बेलाको, त्यसपछि त्यो उनीहरूको चाहिँ जुन यो 62-63 पछिको जुन यो गतिविधिले लोकतन्त्र के के गणतन्त्र भनियो, यो कुरा मैले सुनेँ होइन, सुनेको छु, तर यसको चाहिँ परिणाम भोगेको पनि छु, नेपाली जनताले भोगेका पनि छन्। त्यसो भएको हुनाले गणतन्त्रको पक्षमा चाहिँ म थिएन र अहिले पनि छैन।
अब जुन अहिले राज संस्थाको आवश्यकता होइन जो भनिरहनु भएको छ, राज संस्था जुन विदा भएको भनौँ न, धेरै वर्ष भइसक्यो देशमा गणतन्त्र आएको, अब राज संस्थाको औचित्य के, आवश्यकता के भन्नुहोस् त?
होइन, म त छातीमा हात राखेर नेपालीहरूले सोच्नुपर्छ भन्दैछु म। राज संस्थाबाट मैले न हिजोका दिनमा खाएँ, न पद मान प्रतिष्ठा र सम्मानको जीवन मैले पाएँ, न म चाहिँ मेरो पिता पुर्खाले पायो, न म पाउँछु भन्ने म आशमा चाहिँ बोलिराखेको छु। त्यो पटक्कै पनि होइन, किनकि राज संस्थालाई धम्क्याएर त काङ्ग्रेसहरूले खायो नि त, कम्युनिस्ट भन्नेहरूले खायो नि। मैले अहिलेसम्म मेरो परिवारभित्र भनौँ न, अहिलेसम्म त्यो वडा अध्यक्ष पनि भएको छैन, त्यो पञ्चायतकालमा पनि भएको छैन, त्यो 46 पछि प्रजातन्त्र पछिको कुरा छोडिदिनुहोस् है। त्यसो भएको हुनाले म त्यो राज संस्थाले केही देला म खाउँला भनेर होइन, मैले राज संस्था के का निमित्त आवश्यकता छ भनेको हो त भन्दा, राज संस्था भनेको त्यो विवादरहित एउटा संस्था हो, त्यसले कसैलाई पक्ष र कसैलाई विपक्ष बनाउँदैन। उसका लागि उसले अहिलेको परिस्थितिलाई अथवा विगतको परिस्थितिलाई आफ्नो ढङ्गले मूल्याङ्कन गरेका छन् सबैले। राज संस्थाले पनि गरेको होला है, राजाले पनि गर्नुभयो होला, मूल्याङ्कन त गर्न पाइन्छ नि उहाँलाई पनि, त्यो गर्नुहुन्छ होला नि उहाँले पनि। त्यसो भएको हुनाले हामीले पनि हेर्दाखेरि के देखियो त भन्दाखेरि राज संस्था चाहिँ आम नेपाली जनतालाई एउटा एकीकृत चाहिँ एउटा फर्ममा ल्याएर सँगै चाहिँ एउटा राष्ट्रिय चाहिँ एउटा राष्ट्रियतालाई बलियो बनाउँदै देशको चाहिँ उत्थान, राष्ट्रिय एकता बलियो बनाउनलाई र सामाजिक सद्भावलाई पनि एकीकृत बनाइराख्नका निमित्त पनि राज संस्था जरुरी छ भन्ने मेरो तर्क हो। अब कतिले आवश्यक छैन भन्छन् होइन, त आवश्यक छैन भन्न पनि पाइन्छ, तर उहाँहरूले मेरो त आवश्यक छैन भन्नेलाई चाहिँ मेरो अनुरोध चाहिँ के हो भने तपाईँहरू पहिला समीक्षा त गर्नुहोस्, राज संस्थालाई अध्ययन त गर्नुहोस्, हैन। उसले राज संस्थाले चाहिँ यो राष्ट्रप्रति चाहिँ गरेको योगदानलाई तपाईँहरूले छातीमा हात राखेर कमसेकम समीक्षा त गर्नुहोस्। उसले त हरेक पटक चाहिँ सम्झौता गरेको छ। कोसँग? राजनीतिक दलका नेताहरूसँग। राजनीतिक दलका नेताहरूको जनताका प्रतिनिधि। सम्झौता गरेर हारेर पनि उसले देश बचाउन चाहेको हो नि त, चाहिराखेको छ नि त, थियो नि त, हैन। त्यसो भएको हुनाले राज संस्था अहिले त कस्तो छ भने राजासँग जसले पनि चाहिँ प्रत्यक्ष कुरा गर्न सक्छ, प्रत्यक्ष भेटेर कुरा गर्ला, या उसले त अहिले हरेक माध्यमद्वारा भन्न सक्छ। यदि राजा यस्तो राजा हुन्छ भने ठिक छ भनेर कतिले भनी पनि राखेका छन् नि, हिजो राजाको विरोध गर्नेले पनि भनिराखेका छन्। त्यसो भएको हुनाले सबै राजनीतिक विचारहरूलाई, सबै राजनीतिक चाहिँ शक्ति र व्यक्तिहरूलाई राजनीतिक गर्नका निमित्त राज संस्थाले स्पेस दिन्छ, है। राष्ट्र सुरक्षित राखिदिएर त्यसले त्यो स्पेस दिन्छ। त्यसो भएको हुनाले राज संस्था चाहिन्छ भने हो मैले। यसको अर्थ मैले राज संस्था चाहिँ न हिजो केही खाएको थिएँ, होइन, खाएकाहरू पनि छन् नि कति त, होइन, ती गणतन्त्रवादी भए कति बोलेनन्, होइन। मैले केही पनि न हिजो खाएँ न आज खाँदैछु न भोलि म कुनै खाने मेरो अपेक्षासहित मैले यो चाहिँ राज संस्थाको पक्षधरता मैले लिएको। मैले खालि यो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र नेपाली जनताको जीवन जुन असुरक्षित भएको छ, नेपाली जाति नै समाप्त हुने गरिकन चाहिँ जुन ढङ्गका चाहिँ गतिविधिहरू चाहिँ हुन थालेका छन् देशभित्र, त्यो धार्मिक हिसाबले भन्नुहोस्, अरू जातीय हिसाबले भन्नुहोस्, क्षेत्रीयता अथवा भौगोलिक चाहिँ विखण्डताको हिसाबले भन्नुहोस्, त्यो समस्या देखा परेको छ। त्यसको चाहिँ निदान चाहिँ त्यो हुन नदिने त्यो राज संस्थाले चाहिँ प्रयास गर्यो भने त्यो नहुन सक्छ, नेपाली जनतालाई मनाउन सकिन्छ, नत्र भने अरूले कसैलाई मनाउन सक्ने मैले अवस्था नदेखेको हुनाले यो देशको रक्षाको चाहिँ सवालमा राज संस्था जरुरी छ भन्ने मेरो तर्क हो।
जरुरी छ, यो तपाईँको तर्क भयो। तर राज संस्थाका विषयमा भनौँ न, राज संस्थाको आवश्यकताको विषयमा जुन खालका बहसहरू भइरहेका छन् र विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह जो मन्दिर दर्शनका क्रममा जाँदाखेरि जुन खालको गतिविधिहरू भनौँ न, जुन जनताको जुन खालको उपस्थिति छ, त्यसप्रति नै अहिलेको सरकार होइन केही मन्त्रीहरूले एकदमै कडा आपत्ति जनाउनु भएको छ र भन्नुभएको छ कि निगरानी बढाउनु पर्छ भनेर। के भन्नुहुन्छ?
होइन, अब यो उहाँहरूको चाहिँ त्यो भनाइमा म त कुनै तुक देख्दिनँ हेर्नुहोस्। किनभने यदि उहाँहरू साँच्चीकै एउटा जनभावनालाई अथवा जनताको मतका आधारमा यो देशमा शासन गर्न चाहने चाहिँ अलिकति समझदार नियत स्वभाव भएको चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो भने उहाँले त्यो प्रश्न उठाउनुहुन्थेन, किनकि उहाँहरूको नियतमा शङ्का छ। किनकि उहाँहरू त कस्तो भने मैले त अहिले भन्ने गरेको छु, यो आफू पनि नजान्ने, यो भनेको पनि नमान्ने चाहिँ मान्छेहरू हुने। यी मान्छेले कसलाई के भन्छन् अथवा के भन्दैनन्, अथवा यिनले के काम गर्छन् र के भन्छन् त्यो कुरा कुनै टुङ्गो हुँदैन। यो त कस्तो भने यस्तो चाहिँ संरचना आयो, यो व्यवस्थाले त कस्तो देखाइदियो भने यहाँ कुनै ज्ञानको, अध्ययनको, क्षमताको, है, मुलुकप्रतिको वफादारिताको, जनताप्रतिको उत्तरदायित्वको कुनै प्रश्न नै भएन। अब त के भयो भने दलको नेता भएपछि हैन, अथवा दलको चाहिँ कार्यकर्ता भएपछि यो राज्य धोक्न पाइने भयो, राज्यलाई भोग्न पाइने भयो, है, राज्यको दोहन गर्न पाइने भयो, राज्यको सम्पत्तिमा लुट्न पाइने भयो, है, जनतालाई जेसुकै होस् राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको छ उहाँहरूकै कारणले, हैन। अनि उहाँहरू राजालाई चाहिँ हिँडेको, मन्दिर गएको कुरालाई उहाँहरूले चाहिँ अतिरञ्जित गरेर प्रचार गर्नुहुन्छ, हैन। त्यो के हो त भन्दाखेरि उहाँहरूको कमजोर चाहिँ चेतनाको उपज हो। अर्थात् उहाँहरूलाई के लाग्दैछ त भने राज संस्थाले है हामीमाथि निषेध गर्ने चाहिँ अवस्था चाहिँ आयो भन्ने उहाँहरूलाई त्यो एउटा त्रास उत्पन्न भएको कारणले उहाँले त्यो अभिव्यक्ति दिनुभयो। राज संस्थाले निषेध गर्दैन, उहाँहरू ढुक्क भए हुन्छ है। अहिले पनि के बिग्रिएको छ त, हैन? ठिक छ, ल राजा घुमे, मन्दिर गए, जनतालाई भेटे, हैन, उहाँहरूले हामी निगरानी बढाउँछौँ भन्नुभयो, बढाउनु भए पनि होला, हैन, के के गर्नुहुन्छ उहाँले आफ्नो गर्ने गर्नुहोस्, उहाँहरूलाई त्यो शक्तिमा छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले गरे भयो। तर प्रश्न के हो त भन्दाखेरि उहाँहरूले आफूले गर्नुपर्ने काम गरिराख्नु भएको छ कि छैन? नेपाली जनतालाई दिनुपर्ने कुरा राज्यले दिइराखेको छ कि छैन? नेताहरूले दिइराखेका छन् कि छैनन्? अनि राज्यको ढुकुटी खाएर जनताको कर ट्याक्सबाट चाहिँ जम्मा भएको राज्यको ढुकुटीलाई दोहन गर्दै गाली गर्दै बस्ने हो? कहिले राजालाई गाली गर्ने, कहिले बुद्धिजीवीलाई गाली गर्ने, कहिले चाहिँ आफ्नो चाहिँ आलोचना गर्ने, अरू राजनीतिक पार्टीहरूलाई चाहिँ आलोचना गर्ने, अनि कसैले गीत गायो भने त्यसलाई आलोचना गर्ने, होइन? अब यो त के हो भने यो एउटा कस्तो भने एउटा अधिनायकवादको चाहिँ उपज हो त्यो। किनकि आफूभन्दा पर अर्को दुनियाँ नै छैन, अथवा आफूले बोकेको विचारभन्दा अर्को अन्त विचारै छैन भन्ने खालको चिन्तन राख्ने मान्छेहरू नै अधिनायकवाद हुन्छन्, अधिनायकवादी हुन्छन् है। त्यो कम्युनिस्टमा त त्यो झनै देखिन्छ, कम्युनिस्ट आवरण हो यो, तैपनि उनीहरूको प्रवृत्ति त, उनीहरूको दीक्षा त त्यहीँबाट पाएको हो नि त, होइन? मार्क्सवाद, लेनिनवाद, माओवाद भने त त्यहीँबाट दीक्षित भएका हुन् नि त, होइन? त्यसो भएको हुनाले उनीहरूलाई राष्ट्र भन्दैनन्, होइन? अन्तर्राष्ट्रियवादी हुँ भन्छन्, होइन? तर व्यवहार चाहिँ अन्तर्राष्ट्रियवादी हो कि केवादी हो, अब त्यो अत्यन्तै भद्दा खालको देखिन्छ। त्यसो भए हुनाले उहाँहरूले चाहिँ राजालाई जे भन्दै हुनुहुन्छ नि त्यो कुनै चाहिँ मिनिङफुल कुरा होइन, त्यो अर्थहीन कुरा हो। त्यसले न राजालाई चाहिँ असर गर्छ, न हामी जस्तो निष्पक्ष ढङ्गले नेपालको अस्तित्वको रक्षाको प्रश्नमा राष्ट्र संस्था चाहिन्छ भन्नेहरूलाई ती उहाँहरूका चाहिँ तर्कले हामीलाई कुनै प्रभाव पार्छ, केही पनि प्रभाव पार्दैन। किनकि त्यो चाहिँ
उहाँहरूले जे भन्नुभयो नि निगरानी बढाउने भनेर, यो शब्द खपतका लागि मात्रै प्रयोग गरिएको होला या साँच्चै निगरानी बढाउने त्यो सोचका साथ यो आएको होला?
होइन, त्यो चाहिँ कस्तो भने त्यो जनतालाई तर्साएको हो। किन तर्साएको हो त भन्दा राजाको पछाडि लाग्यो भने है हामी ठिक पार्छौँ भनेर राजाको निगरानी गर्ने भनेको जनतालाई राजाका राज संस्थाका पछाडि, होइन, अथवा राज संस्थाप्रति चाहिँ एउटा चाहिँ आस्था राख्ने, मुलुकको चाहिँ रक्षा होस् भन्ने चाहिँ एउटा आस्था राखेर जुन ढङ्गले राज संस्थाको पक्षधरता लिने चाहिँ नेपालीहरू छन् त्यो उनीहरूलाई ए त्यसो भएपछि त राजालाई नै यिनीहरूले थुन्ने भएपछि अथवा निगरानी गर्ने भएपछि त हामी त किन लाग्नु, हामीलाई त झन् छोड्छ र भन्ने पर्छ जनतालाई। त्यसो भएको हुनाले यो साइकोलोजिकल हिसाबले जनतालाई चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको आफ्नो बुद्धि अनुसार यिनीहरूले जनतालाई चाहिँ तर्सित बनाउनका लागि त्यो कुरा भनेको हो। नेपालको राजा यस्ता मान्छेहरूले निगरानी गरेर गर्नुको कुनै अर्थ हुँदैन।
तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो, राष्ट्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको होइन। यो वाक्य तपाईँले जुन प्रयोग गर्नुभयो नि, राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह कसरी कहाँ खडा भएको छ?
अहिले तपाईँले हेर्नुहोस् न है, हाम्रो भूगोलका सात सिमानाहरू चारैतिर मिचिएका छन्, उत्तरतिर बाहेक दक्षिणतिर पुरै मिचिएको छ, होइन? शासकहरू स्वयं तपाईँको शासनमा बसेर कहिले आएका हुन् ती विदेशी नागरिकहरू, अङ्गीकृत नागरिकता लिएका छन्, त्यो अङ्गीकृतका सन्तानहरूलाई वंशजको नागरिकता एउटा विधि हुन्छ नि, प्रक्रिया हुन्छ नि, यही व्यवस्थाको पनि त विधि छ नि। संसदमा के अरे नागरिकता संशोधन विधेयक ल्याएको छ, दर्ता गरेको छ, राज्य व्यवस्था उपसमितिमा छलफलमै थियो, होइन? त्यो के अरे टुङ्गो लागेको छैन, गृहमन्त्रीले ठाडै आदेश दिएर चाहिँ परिपत्र जारी गरेर वंशजको नागरिकता बाँडिएको छ, बाँडिँदैछ अहिले पनि है। त्यहाँ लाइनका लाइन नेपालीलाई दिउँ केही फरक पर्दैन, नेपालीलाई घर घरमै गएर दिए पनि भयो नि, को कहिले आएका हुन्, को वास्तविक नेपाली हुन्, को पछि आएका अङ्गीकृत नागरिक हुन्, त्यो त हामीसँग छान्न सक्ने संरचना राज्यसँग छ नि, त्यो गरे हुन्थ्यो नि, त्यो गर्नुहुन्न उहाँहरूले। खालि के त भने सिधै चाहिँ नागरिकता, वंशजको नागरिकता दिने अथवा त्यो ल दिने, ल नागरिकता त दिने, तर एउटा कुरा त भन्न सक्थ्यो नि त है। के भन्न सक्थ्यो भने कानुनमा त्यो कानुन निर्माण गर्न सक्थ्यो नि, यदि नेपाली मन भएको, म नेपाली हुनुमा मलाई गर्व छ भन्ने खालको चेतना भएको, विदेशीको पैसा नखाएको, विदेशीको प्रभावमा नपरेको त्यो न्यायाधीश हुन्थ्यो भने, त्यो नेता हुन्थ्यो भने यस्तो खालको कचिङ्गल गर्थ्यो? गृहमन्त्रीले त्यस्तो आदेश गर्छ, त्यो आदेशका विरुद्धमा रिट पर्छ, अनि रोक्या जस्तो गर्छ, फेरि अदालतले फेरि दिनु भन्ने आदेश गर्छ, अर्कोले रिट हाल्छ, फेरि त्यहाँ हुँदैन भन्छ। भने कस्तो भने यो त यो केटाकेटी खेल भयो, खेल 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 जस्तो भयो नि त नागरिकता जस्तो तपाईँको विषयमा है। त्यो कारणले कमसेकम एउटा बुँदा लेख्न सक्छ नि त, अङ्गीकृत नागरिकका सन्तानलाई नागरिकता चाहिँ दिने, नेपाली नागरिकता चाहिँ दिने, तर अङ्गीकृत चाहिँ नागरिकका सन्तानले पाएको जुन नागरिकता छ ती नागरिकहरूले राज्यका केही महत्त्वपूर्ण निकायहरू जस्तै नेपाली सेना है, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान जस्तै सशस्त्र प्रहरी, अन्य संवैधानिक चाहिँ नियोगका महत्त्वपूर्ण पदमा चाहिँ तिनीहरूले बस्न पाउने छैनन्। बाँकी चाहिँ वंशजकै नागरिकता प्राप्त गरेका वास्तविक नेपालीहरूले जे चाहिँ हक र अधिकार उपभोग गरेका छन् ती सबै गर्न पाउनेछन्। सम्म लेखिदिनुपर्छ, त्यति पनि लेख्न आउँदैन, त्यति पनि चेतना छैन आफ्नो देशलाई चाहिँ बचाउने अथवा नेपालीको यो माटो वंशज माटोसँग जोडिएको प्रश्न हो नि यो। अनि त्यो चाहिँ उनीहरू नगर्ने होइन, विदेशीलाई जथाभावी नागरिकता, वंशजको नागरिकता बाँड्ने, अनि कसरी चाहिँ राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लगाएनन् यिनीहरूले?
भनेकै नागरिकता विधेयकका कारणले राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह खडा भयो भनेको।
त्यति मात्रै होइन, अरू तपाईँको हरेक पटक हेर्नुहोस् न है, 9-9 महिनामा शासन कसले बदल्छ यहाँ?
अरू
नेपालको सरकार अथवा नेपालको सरकार कसले बनाउँछ यहाँ? हामीले हेर्दा चाहिँ नेपालीले बनाए जस्तो देख्छौँ
अब यो 9 महिनाको सरकारको कुरा गर्दा यो अलिक पहिलाको कुरा भयो भनौँ न।
होइन?
पछिल्लो
यही सरकार पनि तपाईँ हेर्दै जानुहोस् न,
सरकार त जो स्थायी सरकार भनिएको छ होइन,
त्यो उनीहरूले भने
5 वर्षका लागि भनिएको छ, स्थिर सरकार, स्थायी होइन स्थिर सरकार जो भनिएको छ। अब यो सरकार बेला बेलामा परिवर्तन भयो भनेर राष्ट्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भयो भनौँ भने त्यति ठिक नहोला कि यो पछिल्लो स्थिर सरकारको जो कुरा छ यसलाई हेरेर भन्दा।
होइन। हामीले चाहिँ के अलिकति बुझ्नुपर्छ जस्तो लाग्छ भने मलाई चाहिँ उहाँहरूको राजनीतिक पृष्ठभूमिलाई हेर्नु पर्यो हामीले, उहाँहरूलाई सपोर्ट गर्ने बाह्य तागतहरूलाई हेर्नु पर्यो हामीले, अथवा पर्दा पछाडिबाट कस्ता खेल खेलिन्छन् नेपालको राजनीतिमा भन्ने कुरालाई हेर्नु पर्यो हामीले है। त्यो नहेरिकन यिनले जे भनेको छन् नि स्थिर सरकार है, यो बहुमतको सरकार, यो त म त के भन्छु भने त्यो यो भनिखेल्ने कुरा हो हात्ती होइन।
उहाँहरूलाई सपोर्ट गरे कसले त?
सपोर्ट गर्यो हेर्नुहोस्, देखिँदाखेरि त्यो बहुमत भन्ने जुन छ नेपाली जनताको मत हो, उनीहरूले भन्ने पनि त्यही हो, हामीले बुझेको पनि त्यही हो होइन। तर पर्दा पछाडिको जुन खेल छ नि, मैले भन्ने गर्छु हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ है। त्यस्तै नेपालको राजनीतिमा यो जनताको मत भनेको देखाउने कुरा मात्रै हो, देखाउने दाँत हो त्यो, चपाउने त फेरि पर्दा पछाडि छ है। तपाईँले अहिले हेर्नुहोस् न, बाबुरामजीको र चाहिँ उपेन्द्रको चाहिँ मतलब अस्वाभाविक चाहिँ एकता है। हिजो चाहिँ प्रचण्ड र बाबुरामजी एकै ठाउँमा हुँदाखेरि रौतहटमा त्यत्रो चाहिँ 29 जना चाहिँ माओवादीलाई बाँसका चाहिँ चिरपडले हानेर मार्ने चाहिँ आन्दोलनको नेतृत्व गर्ने उपेन्द्र यादव, अनि बाबुराम भट्टराई र चाहिँ प्रचण्ड चाहिँ माओवादीका सुप्रिमोहरू, अनि ती लासहरू ल्याएर चाहिँ टुँडिखेलमा चाहिँ सलामी दिए प्रचण्डले होइन। आज ती एकै ठाउँमा कसरी आयो त? अथवा तपाईँ हिजो ओली के गर्दै हुनुहुन्थ्यो राज्य सत्तामा बसेर, प्रचण्ड दिल्ली मुकाम बसेर के गर्दै हुनुहुन्थ्यो, यिनलाई एक ठाउँमा कसले ल्यायो? यो कुनै सिद्धान्तका कुरा होइन नि है। उहाँहरू कुनै सिद्धान्तमा हुनुहुन्न, उहाँ सत्तामा बस्नका निमित्त उहाँहरू जे पनि गर्नुहुन्छ है, जे पनि गर्ने चाहिँ उहाँहरूलाई छुट नेपाली जनताले दिएको होइन, तर उहाँहरू गरिदिनुहुन्छ होइन। किनकि हामीले अब यो किन गर्नुभयो त भन्दाखेरि हामीलाई पक्षको राजावादी होइन, यहाँ त देशको पक्षमा त कुनै गर्नु हुँदैन। उहाँहरूले जे जे गर्नुभयो त्यसमा सही लगाइदियो भने चाहिँ ठिक, अन्यथा चाहिँ बेठिक
पर्दा पछाडिको खेल तपाईँले जे भन्नुभयो, पर्दा पछाडि को छन् केही बुझ्नु भएको छ या केही तपाईँहरूसँग प्रमाण छ, केही बुझ्नु भएको छ र पर्दा पछाडिको खेल भनेर भनिरहनु भएको छ, या बिना प्रमाण त्यो एउटा केही भनौँ होइन ताकि विदेशी चलखेल आउँ भनेको यो नेपालको राजनीतिमा ती रेडिमेड शब्दहरू जस्ता भएछन्, त्यही रेडिमेड शब्द नै तपाईँले पनि फुत्त फालिदिनु भयो कि के छ प्रमाण?
होइन, गलत कुरा। यस्तो
प्रमाण भन्नुहोस् त। जस्तो पर्दा पछाडि को छन् के छन् भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा छ भने जनतालाई प्रष्टसँग भनिदिने के को बारे भन्दाखेरि, जस्तो
होइन, प्रश्न मैले प्रश्न भने नि, 62-63मा करण सिंह किन आएको? अथवा त्यो जनयुद्ध चाहिँ 10 वर्षको हाकिएको जनयुद्ध त्यो स्वाधीन नेपालीहरूका नेतृत्वमा हाकिएको थियो भने 12 बुँदे दिल्लीमा किन भएको? अनि अन्तर्राष्ट्रिय आतङ्कवादीको सूचीमा राखेको माओवादीलाई अनि दिल्लीले त्यहाँ राख्न मिल्छ? दिल्ली होइन, त्यो सुन्नु, अरू कसलाई भन्ने हामीले?
पर्दा पछाडि दिल्ली छ भन्नुभयो, दिल्ली हो।
दिल्लीलाई उदाहरण दिउँ म तपाईँलाई। हामीले है भारतका माओवादीलाई यहाँ राखेर भारतका विरुद्धमा युद्ध गराउन सक्छौँ हामी? मिल्छ? म भारतीय शासकवर्गलाई सोधिरहेको छु, मैले भारतको विरोध, भारतीय जनताको विरोध गरिरहेको छैन, भारतीय शासकवर्गलाई म सोधिरहेको छु है।
म के सोधिरहेको छु भने भारतका माओवादीलाई हामीले यहाँ राखेर भारतका विरुद्ध भारतमा चाहिँ जनवादी व्यवस्था ल्याउनका निमित्त लडाउन मिल्छ कि मिल्दैन हामीले? के हो प्रमाण भने यही होइन? अनि 46मा चाक्सीबारीमा चाहिँ चन्द्रशेखर आएको होइन, के हो प्रमाण भने यही होइन? अनि भारत
पर्दा पछाडि दिल्ली छ, पर्दा पछाडि भारत छ, पर्दा पछाडि भारतका नेताहरू छन्।
युरोपियन युनियन छ, भारत छ, दुनियाँ छ नि। त्यो मैले भने नि प्रमाण भनेको यिनले यिनको गतिविधि हामीले हेरेर हामीले चाहिँ जुन हामीले ठम्याउँछौँ नि त्यही हो प्रमाण। किनकि हामी त कुनै त्यो गाउँको अन्जान नागरिक होइन नि, हामी राष्ट्रको केन्द्रमा छौँ, राजधानीमा छौँ, प्रत्येक चाहिँ घटनाक्रमहरूलाई हामीले चाहिँ निहालेर बसिराखेका छौँ पल पलमा।
अब यो पर्दा पछाडिका खेल जनताले नबुझेर यस्तो भइरहेको त?
त्यो त त्यही हो, जनतालाई बुझाइएको छैन है, अथवा जनताले बुझेका छन्, त्यसको चाहिँ प्रतिरोध गर्नका निमित्त जनता तपाईँको सङ्गठित चाहिँ हुने अवस्था छैन, सङ्गठित गराउने त्यस्तो नेता नेतृत्व छैन, व्यक्तित्व छैन, त्यो कारणले उहाँहरूको मन परी चलिरहेको छ। त्यो प्रत्यक्ष देखिन्छ नि है। किन उहाँहरूले चाहिँ के अरे आफ्नो आफ्नो चाहिँ बलमा हुनुहुन्थ्यो, आफ्ना विचारका तागतमा उहाँहरूले मुलुकलाई लिड गर्न खोजे भने किन यस्तो चाहिँ यो हरकत उहाँहरूको यति यो हविगत हुन्छ? दुई तिहाईको बहुमतको सरकारको हालत यस्तो हुन्छ? हुँदैन होइन। त्यसो भएको हुनाले उहाँहरूलाई मिसगाइड गरिराखेका छन् है, त्यो उहाँहरूकै अहितमा छ। मैले यसो भन्दै गर्दा मैले उहाँहरूको आलोचना गरेको मात्रै सुन्नुहुन्छ उहाँहरूले, मैले आलोचना गरेँ भने त उहाँहरूले दिएको कार्यक्रम पनि हो, ए गर्न नहुने रहेछ नि त यो त। त्यो ओलीले पनि त्यसरी सुनिदियो हुँदैन, प्रचण्डले पनि त्यसरी सुनिदियो हुँदैन। जनतासँग क्षमा माग्न सक्नु पऱ्यो नि गल्ती गरेपछि होइन। यति ठुला उहाँहरूले गल्ती गर्नुभएको छ, क्षमै माग्नुहुन्न होइन। उहाँहरूले त के भने त्यो आफूभन्दा बलियो कोही पनि छैन, अथवा हामी त मर्दैनौँ कि क्या यो युगसम्म है। अहिलेको दुनियाको मात्रै चिन्ता गरिराख्नु भएको छैन उहाँले। त्यो नेपाली आमाका, अहिलेका नेपाली आमाका चाहिँ पेटमा भएका त्यो भ्रूणहरूको पनि भविष्य उनीहरूको ठेगान लगाउने अथवा त्यो हेरिदिने पनि हाम्रै चाहिँ काम हो भने जस्तो गरी गफ गर्नुहुन्छ है। पृथ्वीनारायण शाहले सबै गरेर जान सक्नु भएन नि होइन, कति जङ्गबहादुरले सबै गरेर गएन नि, राजा महेन्द्रले सबै गरेर जान सक्नु भएन नि होइन। कसैले पनि सबै गर्ने होइन, जति सकिन्छ त्यति मुलुकको हितमा गर्ने हो। तर के उहाँहरूले गर्नुभयो त 30 वर्षमा? मुलुक त झन्झन त पञ्चायतकालभन्दा 46 भन्दा अगाडिको मुलुक छ आज।
तपाईँलाई लागेको जो पर्दा पछाडिको खेल कहिलेबाट सुरु भयो त्यसो भए भन्नुहोस् त, कहिलेबाट सुरु
अहिले यो चाहिँ म त्यही भएर म राष्ट्र संस्थाको आवश्यकता भनेको कारणै त्यही हो।
भनेको देशमा राज संस्था रहन्जेलसम्म थिएन पर्दा पछाडिको खेल
थिएन प्रत्यक्ष रूपमा यो छातीमा हात राख, यदि राजनीतिको र कसैले बुझेको छ भने
भनेको 62-63 पछि मात्रै पर्दा पछाडिका खेलहरू भएको हो।
सुरु भयो। 62 63 भन्दा पनि जब चाहिँ राष्ट्र संस्थालाई उहाँहरूले चाहिँ अप्रजातान्त्रिक तरिकाले है, अराजनैतिक तरिकाले यो राष्ट्रलाई समाप्त गर्ने उद्देश्यका चाहिँ विदेशीको ग्रान्ड डिजाइनका आधारमा जब राष्ट्र संस्थालाई बाहिर पार्नुभयो राष्ट्रिय राजनीतिबाट है, त्यसपछि सुरु भयो।
तपाईँले देशबाट राज संस्था विदा गरिसकेपछि पर्दा पछाडिका खेल सुरु भए भनेर भन्नुभयो। अनि त्यो दरबार हत्याकाण्ड चाहिँ के थियो? पर्दा पछाडिकै खेल हो या के थियो त्यो चाहिँ?
त्यो विषयमा त्यति बेला संलग्न भएका शासकहरू त अहिले पनि जीवित छन् नि त है। माधव कुमार नेपाल जीवित छन्, त्यो तारानाथ राणाभाट भन्ने त्यति बेलाको सभामुख भाटाटाटाटा गर्नुहुन्थ्यो, सुने हो हामीले देखे हो, ती छन् नि जीवित होइन। राजाले त्यसरी भित्तामा पुर्याइएको छ नि। बहादुर हौ तिमीहरू भने मेरो प्रश्न टेलिभिजन मार्फत, अरुण टेलिभिजन मार्फत अनुसन्धान गर्नुहोस् न। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ नि, उहाँको श्रीमानले हत्या गरेको अस्तिसम्म चाहिँ एउटा नेताले चाहिँ कहाँ बोलेर भन्दै थिए, नेकपाकै नेताले, प्रचण्डले भने हो, अरूले होइन। यो के अरे मार्क्सको जन्म जयन्तीको दिनमा प्रचण्डले भाषण गर्दा मेरो कुरा भएको थियो उहाँसँग, यसो भएको थियो, उहाँको हत्या गरियो। कसले हत्या गरे? हत्या गर्यो भनेर त्यो के अरे 59 के अरे 49मा त्यत्रो आन्दोलन गरिएको होइन, त्यो थप मान्छे मारिएका नेपाली मरेका होइन त्यो आन्दोलनमा, गिरिजाले मारेको अथवा विदेशीले मारे मदन भण्डारीले भने होइन। अनि विद्या भण्डारी कहाँ योभन्दा माथि कहाँ छ त अर्को ठाउँ? मेरा उहाँका श्रीमान चाहिँ कसले मारेका हुन् त्यसको चाहिँ छानबिन आयोग गठन गर्नु पर्दैन? अहिले चाहिँ राजालाई होइन षड्यन्त्रपूर्वक ढङ्गले दिल्लीमा बसेर माओवादीको नेतृत्वले त्यो निर्दोष चाहिँ यो राजपरिवारमाथि त्यो आरोप थोपरियो। यदि अहिले पनि उनीहरू शक्तिमा छन् नि, बहादुर हुनु भने गरौँ न त छानबिन, को दोषी हाल्नु। मैले त्यो कुनै आफ्नो देशको राजा चाहिँ जसले मारे त्यो त्यहाँ चाहिँ अनुसन्धान गर्नु हुँदैन भनेर कुनै एउटा सचेत नागरिकले भन्न सक्छ? त्यो भन्नु मिल्दैन। गर्नु न त ओलीले, विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, मदन भण्डारीको अनुसन्धान गरौँ न, कसले मारे हो? विदेशीले मारे कि स्वदेशीले मारे? राजपरिवारलाई कसले मारे अनुसन्धान गरौँ न, स्वदेशीले मारे कि विदेशीले मारे? गफ गर्ने, त्योभन्दा माथि कहाँ छ ठाउँ अनुसन्धान गर्ने?
भनेको त्यो पनि पर्दा पछाडिकै खेल थियो भन्ने बुझाइ हो तपाईँको?
पर्दा पछाडिको खेल थियो या यी स्वयं त्यसमा संलग्न थिए?
स्वयं थिए भन्नेमा तपाईँको बुझाइ चाहिँ स्वयं थिए भन्नेतिर हो कि या पर्दा पछाडिकै हो?
यो थिए होइन, होइन, मैले त्यो स्वयं थिए किन भने, स्वयं थिए किन भने अनुसन्धान नगरेको हुनाले भने। तपाईँ शासनमा हुनुहुन्छ है, शासन सत्ताको तपाईँको सर्वोच्च निकायमा तपाईँ बस्नुहुन्छ, तपाईँ संविधान बनाउनुहुन्छ, नियम बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, सेना परिचालन गर्ने तपाईँसँग अधिकार छ, प्रहरी परिचालन गर्ने, राष्ट्रिय अनुसन्धान परिचालन, सारा राज्य हाँक्ने तपाईँसँग अधिकार छ। अनि अपराधको अनुसन्धान गर्ने अधिकार तपाईँसँग नभएर कोसँग हुन्छ? मसँग? तपाईँसँग हुँदैन, त्यो त शासकसँग हुन्छ नि त। त किन नगरे त उहाँले? गर्नु पर्यो नि। यो के हो त भन्दाखेरि उहाँहरूको आफ्नो पृष्ठभूमि नै अपराधिक चाहिँ उसबाट आएको छ। अपराधीले अर्को अपराधीको अनुसन्धान गर्ने हैसियत राख्दैन है। उदाहरणको लागि मेरो कारणले कोही पनि मान्छे मरेको छैन है, एकजना नेपाली मेरो कारणले मर्नु परेको छैन। अनि म चाहिँ भोलि त्यो नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा, अनुसन्धान गर्ने ठाउँमा, अपराधीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा है, कारवाही गर्ने निकायको जिम्मेवार ठाउँमा है, म आयो भने त हान्छु नि त मैले त।
तपाईँको बुझाइ जस्तो राज संस्थाको आवश्यकताको जो सन्दर्भमा कुरा गर्दाखेरि राज संस्था किन चाहिन्छ भन्दा देशको रक्षा गर्नका लागि होइन, तर कतिपय मान्छेहरूको तर्क के छ भने आफ्नै परिवारको रक्षा गर्न सकेन त्यो राज संस्थाले, अनि यसले कसरी देशको रक्षा गर्ला भनेर यस्तो खालको तर्क पनि प्रस्तुत हुन्छ।
त्यो बुझाइको कमी हो। राज संस्था त्यो कस्तो हो? राजपरिवार भनेको त्यो सैनिक परिवार हो, त्यो सैनिककै ड्रेस लगाउँछन् राजपरिवारका सदस्यहरूले, राजाहरूले है। सैनिकको प्रमुख सेनाधिपति हुँदा विद्या भण्डारी लगाउन सक्नुहुन्छ युनिफर्म? त्यो उहाँहरू लाउनुहुन्थ्यो, त्यो उहाँहरूको ट्रेनिङ हुन्थ्यो, हतियार हुन्थ्यो उहाँहरूसँग होइन। सेनाले चाहिँ उहाँहरूका चाहिँ एडिसीहरूले, उहाँका सुरक्षाकर्मीहरूले होइन, राजपरिवारका हातमा भएका हतियार खोज्न सक्दैन थियो, त्यस्तो खालको संरचना थियो। त्यो त्यहाँभित्रको सुरक्षा चाहिँ सेनाले चाहिँ जुन लिए त्यो हतियार त्यस्तो कुनै एउटा ग्यादरिङ भएको ठाउँमा होइन कुनै कमजोरी हुनसक्छ, त्यसरी हतियार चाहिँ ती युवराजहरूलाई अथवा कसैलाई दिनु हुँदैन भन्ने ढङ्गले अलि चनाखो भएर त्यो काम गरेको भए त्यो घटना नहुनु पनि सक्थ्यो है। अब विदेशीको डिजाइन हो या त्यहीँभित्रको समस्या हो, अब त्यो कुरा त प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए नि त, त्यसपछि अरू कति प्रधानमन्त्री भए त अनुसन्धान गर्ने हिम्मत चाहियो नि, त्यो आँट चाहियो नि। म जनतालाई न्याय दिन्छु, राजा ज्ञानेन्द्र शाहलाई पनि अन्याय पऱ्यो होला, त न्याय दिए हुँदैन यिनले, राजा हुँदैन, राजा अन्यायमा पर्दैन भन्ने हुन्छ। र अहिले सबभन्दा बढी नेपालको राजनीतिमा यदि कसैलाई अन्याय परेको छ भने त्यो नेपालको राजामाथि अन्याय परेको छ र नेपाली जनतामाथि अन्याय परेको छ है। त्यसो भएको हुनाले राज संस्था यो देशको अस्तित्वको रक्षाका निमित्त आवश्यक छ भन्ने मेरो प्रश्न हो हैन। अब कतिलाई कस्तो लाग्न सक्छ भने राज संस्था चाहिँ निरङ्कुश राज संस्थाको पक्ष पोषण गरिरहेको छ यसले भन्ने खालको बुझाइ हुन सक्छ कसैलाई। कसैले चाहिँ मैले यो कुरा गर्दै गर्दाखेरि कतिपयले के भन्ने गर्ने मण्डलले हैन, त्यो दाम राखेर चाहिँ ढोक्नेहरू मण्डलले हुन्थ्यो होइन। मेरो प्रश्न ती मूर्खहरूलाई है, जसले चाहिँ धम्क्याएर राज संस्थाबाट चाहिँ पैसा खाए, पद खाए, मान र सम्मानको जीवन हिजो सडकमा चाहिँ चप्पल के अरे हवाई चप्पल लगाएर पट्काउँदै हिँड्नेहरू आज चाहिँ करोडौँको गाडी चढ्ने राजालाई राज संस्थालाई धम्काएर होइन के उद्योग गरे तिनीहरूले? उद्योग के हो तिनीहरूको? आज जुन ठाँटको तिनीहरूको, म त पैदल हिँड्दैछु त, तिनीहरूको उद्योग के हो? अनि तिनीहरूले चाहिँ तिनका चाहिँ कमाराहरूले, तिनका चाहिँ भक्तहरूले, तिनका गुलामहरूले चाहिँ हामी यस्तो मान्छेलाई चाहिँ यो चाहिँ मण्डले हो भन्ने हैन, हामीलाई चाहिँ यो राजावादी त्यस्तो आरोप, राष्ट्रवादी हुनु अपराध हो हाम्रो, दलाल हुनु चाहिँ बहादुरी, राष्ट्रवादी हुनु देशभक्त हुनु अपराध हुन्छ त? यस्ता खालका चाहिँ अप्रजातान्त्रिक है अमानवीय दृष्टिकोण बोकेका मान्छेहरूले चाहिँ माथि राखेका हुन् अहिलेका यी शासकहरूलाई है। तिनका तल माथि जस्ता छन् नि तिनले बोक्ने पनि त्यस्तै हुन्। प्रचण्डले एक ठाउँ भन्नुभएको थियो, कसले भनेछ कहाँ नेतै भएन, नेतै भएन, नेतै भएन भन्ने चाहिँ भनाइ आयो। अनि सुने प्रचण्डले, अनि एउटा ठुलो प्रचण्डको भाषामा भन्ने हो भने कहाँ 5 स्टार होटलमा सुकिला मुकिलाहरू काठमाडौँमा घुमिखाने, विदेशीका पैसा खाने, देश मार्ने, दुनियाँ मार्ने छन् नि सुकिला मुकिलाहरू। ती सुकिला मुकिलाहरू भएको ठाउँमा चाहिँ प्रचण्डले भनिदिए नेता भएन, नेता भएन भन्नुहुन्छ तपाईँहरू। नेता कहाँ आकाशबाट आउँछ, झर्छ? जनता जस्ता हुन्छन् नेता त्यस्तै हुन्छन्। यो प्रचण्डको भाषा हो, मेरो होइन। ठिक भने नि उनले प्रचण्डले। जनताको बुद्धि जस्तो छ नि, यो देशका बुद्धिजीवीको बुद्धि जति छ नि गयो गुरुजीको होइन, त्यसको उपज अहिलेको राजनीतिक नेतृत्व भनेको होइन। यस्तोलाई नेतृत्व भन्नै मिल्दैन। जुन नेतृत्वले मुलुकलाई बलियो बनाउँदैन होइन, दुनियाँको जीवनमा कुनै परिवर्तन ल्याउँदैन, त्यो पनि नेतृत्व हुन्छ होइन। यो त कुनै नेतृत्व नै होइन। यो चाहिँ जनताको मत देखाउने ट्याक्टिस अनि विदेशीको ग्रान्ड डिजाइन अन्तर्गत अगाडि आएर बस्या हो। कुनै उथल पुथल हुँदैन, लेखेर राख्नुभयो हुन्छ, गर्न सक्दैनन्। त्यो नैतिक तागत, त्यो राजनीतिक कार्यक्रम, त्यो रणनीति, त्यो कार्यनीति छैन। ल कसैसँग छ र रहेछ, ल माने मैले होइन, त्यो कार्यान्वयन गर्न सक्दैन। किनकि विदेशीले यो देशमा राजनीतिक स्थायित्व होस् भन्ने चाहेकै छैन। यसलाई त, यो देशलाई त विभिन्न प्रकारका युद्धमा हालेर यहाँ आफ्नो भौतिक उपस्थिति, सैन्य उपस्थिति गराएर हिजोको जस्तो के के अन्बिन भन्ने को को आयो नि यहाँ एकैचोटि होइन। त्यो भूकम्प गएको बेलामा जसरी चाहिँ एकैचोटि चाहिँ विदेशीहरू सेनाहरू चाहिँ फ्याट फ्याट ओर्ल्यो नि एयरपोर्टमा, यहाँभित्र चाहिँ गृहयुद्ध गराएर त्यसरी ओर्लिने विदेशीहरूको डिजाइन अन्तर्गत काम भइरहेछ। उनीहरूले सकारात्मक काम गर्न खोजे भने त्यो गर्न दिँदैनन् विदेशीले। त्यही भएर स्वाधीन शासक चाहिन्छ भन्ने कारणै त्यो हो। मैले राजा स्वाधीन हुन्छ, सुन्नुपर्छ होला राजाले पनि विदेशीका केही कुरा। अहिले त त्यो विदेशीबाट पुरै पृथक भएर रहन सकिँदैन, तर जनताको आडमा, जनताका पक्षमा होइन, राजाले विदेशीका कुरा सुन्ने, यिनले जे जे जस्ता निर्णय गर्दैछन् त्यो चाहिँ राज संस्थाले गर्दैन, गरेको इतिहास पनि छैन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद, मलाई पनि मौका दिनुभयो, पुनः म आभारी छु तपाईँप्रति। मैले मेरो विचार राख्न पाएँ। धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ 25+ समूहका सदस्य अनिल योगीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।